गरेर त 80को 86को बुढी कि अनि हे भगवान्, हामी नि यति बाँच्यौँ भनेर त भन्दै त्यो बुढीलाई।
ल छोरी, ल मेरो छोरी भाग्यमानी, छोरा छोरीको सबैको बिहा खानु, ए ल बिहाहरू खानु पाऊ, आशीर्वाद लिनु पाऊ, अनि तिमीलाई आयुदारीको हुनु है नानी।
अनि 86को पनि हस् मम्मी।
राम्रो होस् तिमीलाई, सधैँ शुभ होस्, एकदम रोगहरू नलागोस् मेरो छोरीको।
हो नि, 80 अहिले त 80 त यङ पो हुँदो रहेछ। 40 त 20 अरे।
ल
होला, आफू 40 वर्ष पुगेपछि है त्यस्तो हुँदो रहेछ है।
ल पक्का यहाँ।
ए, गिफ्ट पनि छ मम्मी।
पहिला त 40 वर्ष त कस्तो बुढी
ल ल, धन्यवाद मम्मी, गिफ्ट पनि पाएँ।
केवानी भरि केवानी एकदम ल एकदम राम्रो शुभ सबैलाई रोग नलागोस्।
अनि टिकटकहरू बनाएको छैन त। पहिला पहिला 40 भन्दा उयोलाई चाहिँ आफू त आफै 40 लागेर त झन् अब उयो गऱ्यो भन्छ नि टिकटकमा।
Thank you mummy. ल रेमी त
ल।
आऊ आऊ केटी।
रेमी
अनि बल्ल बल्ल बर्थडे गरेको बेलामा
हेमिनको टर्न।
रेमी आऊ, मम्मीलाई ह्याप्पी बर्थडे मम्मी भनेर खुलाउने अनि किची गर्नुपर्छ।
ल हाम्रो नानु राम्रो छ।
Thank you केमो।
आऊ यहाँ मम्मीलाई,
ह्याप्पी बर्थडे मम्मी। ल मम्मीलाई ऊ खुलाउ, ल खुलाउ।
मम्मीलाई खुवाइदेऊ। औ यहाँ मम्मीलाई खुवाउ ल मेरो नातिनी।
रेमी होइन, रेमी खुलाओस् न।
हेङसाथीले खुवाउनु हुन्थ्यो होला।
यसले हेर्छ त। ल ल अहिले भरे यसरी घोपा त मम्मीको आँख मुख ठुलो भएन रे।
अब त्यत्रो होइन, धेरै हुन्छ, मलाई पनि थोरै थोरै।
पख यो चाहिँ Mummy भन्नु दुई हातले दिनु ल त।
Thank you Remi.
किची गर मम्मीलाई।
ल लु लु यसो गर, अब यहाँ राखेर मम्मीलाई हौ गरिदेऊ।
मैले त
8 years when I have no teeth है।
80 पुग्दा नि मम्मीको बर्थडे गर्नु पाऊ भन।
दाँत नहुँदा।
त्यति ल मेरो मम्मीको पालि 80 पुग्दा मेरो मम्मी।
दाजु, अब सधैँभरि सधैँभरि यसरी नै बर्थडे मनाउनु पाऊँ है, एकदम रोग व्यथाहरू जाओस्।
ल thank you. अब तिमीसँगै 80।
ल
लु ज्वाइँ तपाईँ जानु, म खिचिदिन्छु।
साँच्ची के मैले त नपाएर हेर न, लु मायाको चिनो, मायाको चिनो मात्रै पाएँ।
मायाको चिनो त पाउनु ठुलो कुरा हो त नि भन।
यहाँ आउनु त, आउनु हाम्रो सुबुलाई पनि दिनु।
खाने ल है, चक्लेट त निस्क्यो हौ कम्लु।
आऊ त्यहाँबाट सुबु नानी आउनुहोस्।
नानीहरूलाई दिउँ है।
त्यसलाई पनि दुईवटा बनाउँछु है।
बनाउ दुइटै।
खाँदैन बरु भोलि कहिलेतिर खाउँ न। ल है, त्यो राम्रो नै आयो।
ए अन्त लु, अहिले तर अहिले सबैजना त्यस्तै रहेछ।
यो के हो है? ज्वाइँलाई देऊ न। म चाहिँ बसी बसी क्या बहिनी चाहिँ उयो खाना चाहिँ
हुन्छ हुन्छ दाजु, यहाँ उसलाई मिठो लाग्यो के म?
Yeah, I had it earlier.
हो,
Little.
के खाउँ है त अब?
मलाई त सानो ल,
के खाऊ
सानो होइन त यहाँ हेर न,
Oh yeah.
सानोदेखि।
ऊ नै भएन ल, यसरी नै भयो केटी। लु ल कमलु,
Thank you. ल तपाईँहरू पनि है
ल है म बस्छु।
तर म यहीँ खाऊँ हौ, म त अघि पनि खाएँ हौ, खान्न होला हौ।
ल खाऊ खाऊ मेरो
लु
खाऊँ ल।
Yeah.
खाऊ।
खाऊ है नानी।
ल गाइस,
Hello, Baba. Might be a little bit autistic. Might be autistic. You know what? I think we should just have it. We should like make an excuse saying that it should be my mum's goodie bag for us.
हामी चाहिँ आज यहाँनिर
She gives us like some.
खानु आएको छौँ। घरमा बर्थडेको केक काट्यो अरे। आज चाहिँ हामी यो बफेटमा खानु गइरहेछौँ। हेरौँ कस्तो छ।
Alright, you go to your tutor. I saw you have tuition. I saw you have tuition. Like tutor.
सुमै खानु छ अरे।
लु अब चाहिँ लाग्यो घरतिर। ल मैले भिडियो बनाउँदैछु। ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ हाम्रो यो नजिकको टाउनमा। जाडो छ, रातिको समय एकदम चिसो छ। अहिले चाहिँ यो टाउनमा क्रिसमसको लागि लाइटहरू सबै लगाएछ। राम्रो, एकदम राम्रो देखिएको छ।
खोइ बहिनी म खिचिदिन्छु, जानु। होइन तपाईँ जानु।
यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज गरेको तोप सजाएर राखेको रहेछ यो टाउनमा। यो चाहिँ हाम्रो लोकल टाउन, यसलाई चाहिँ फेराम टाउन भन्छ। जाडो छ आज। अब चाहिँ लाग्यौँ हामी घरतिर। गाडीको हाम्रो यहाँ
दिनुपर्छ अरे अनि गाडी जाने।
कहाँको साइज?
पार्किङ फी तिर्नुपर्छ यहाँ हामीले।
कता हौ छिराउने हो?
ए हो, त्यही हो।
त्यही हो। ज्वाइँको खोइ।
टिकट अलरेडी क्लियर।
खै हाल्यौ? ए यो त नि सित्तैमा पो हुँदो रहेछ क्या।
छेउमा पुगिसक्यो।
Baba!
Baby.
Ladies first. Okay, you want to sit at the back or front? Let me go. Should I sit at the back or front?
You should sit at the back.
जाडो छ, अब चाहिँ गाडीमा छिरेर घरतिर लाग्नुपर्छ।
No, I'm gonna be in between the groups. Why did I say No, he's in between the.
Wait, did he actually say?
What would you do if you just washed the leg?
Come and get me if I hurt your leg.
That's it. I just realized this is how big your house is.
It's literally the exact same as
No.
It's the same house as yours.
No, it's just like it goes up to that wooden door. No, it goes like, you see that back part? Oh wait, no.
That's not how. That's like a front
I was like, wait, what?
In the future, I got all A's.
This is like a regular house.
लु घर आइपुग्यौँ एउटा गाडीमा, अर्को गाडी अघि आइसक्यो।
I'm not gonna come fat.
Let's get in.
I'm gonna come poor. I'm kidding. Imagine you with like really big arms, but like just no leg day.
Nani, hello.
Hello, hello, hello.
Guys, today we're recording the video.
Okay.
You remember that video from ago that we're at home now? Hello guys, today we're cooking.
के कुकिङ गरेको बेबी?
We're cooking this.
के हो त्यो, पोक हो?
Yes.
Okay, good.
Pork chicken.
Do like it, baby?
Yeah, it tastes good. You should try it out when you cook it. I'll get this fire to cook it.
Okay, thank you. Yes.
That's the fire, guys. You're wondering what those doors are coming from. They're coming from my iPad, and that Chichi is the.
हो।
Hey guys, hello.
आगो ताप्दै होइन बसेको हामी चाहिँ। Hello baby,
Hello, Baba and I.
के खाँदै गरेको हो?
I'm eating pork chicken.
हो, okay.
Yes, it is.
Okay, good. ल यो चाहिँ हिउँ परेको समयमा चाहिँ यस्तो देखियो है, मजाले हिउँ पर्दैछ। हिउँ पर्न सुरु गर्यो हाम्रो ठाउँमा।
स्कुल त भरे।
हिउँ बाक्लो पर्न थाल्यो, धेरै नै पर्ला जस्तो छ आज हिउँ।
यहाँ उता त्यो ए त काठ पो हुँदो रहेछ त, के हो यति साह्रो? ओहो, ए त्यो त काट्यो त। Oh my goodness. ए
त्यसरी मिडमा अब काट्नु।
मार हानेको तर
अब हातले नै हुन्छ ल, फ्या गर्नु त, अनि बिउ निकाल्नुपर्छ। अँ साह्रो छ।
यो त हड्डी नै पसेको हुँदो रहेछ।
लु धेरै पनि चाहिन्न हौ हामीलाई।
ल यस्तो भएछ। ल ल, यसको चट्ट दाना निकालेर बिउ बनाउनु पर्छ। यो मलको लागि रेडी भयो। यो पनि सबै अब क्लियर हुँदैछ। अब यो अलटमेन्ट नेक्स्ट इयरको लागि रेडी बनाउने हो। यहाँ चाहिँ यो खोर्सानीको लागि रेडी हो। यो चाहिँ आउँदो वर्ष चाहिँ यहाँ खोर्सानी टन्नै रोपिन्छ। ल अहिले विन्टरमा चाहिँ यस्तो भयो। तुसारो यति डेन्जर हुँदो रहेछ कि यो खोर्सानी यी यस्तो सबै यो खानै नहुने भएछ। यहाँ सयपत्री फुल थियो, यो पनि सबै शीतले खाएछ तुसारोले। यहाँ मेरो लहरे खेती गर्ने ठाउँ, उहाँनिर चाहिँ काम गर्नुहुँदैछ दिदी हुनुहुन्छ, मम्मी पर हुनुहुन्छ। पानी यता त गएको छ होइन, जरा यता त गएको छ है, जरा यता त यस्तोमा चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ है मलाई।
इस्कुसको जरा खोज्दैछु मै, अनि अलटमेन्टको चाहिँ हालत।
इस्कुसको जरा खाउँ भनेर चाहिँ अब खनिँदैछ यहाँ। कति खन्नु पर्ने हो, जरा चाहिँ थुप्रै निक्लेर जस्तो छ। खनौँ खनौँ खनौँ, सक्दो खनौँ त यसलाई। कति चाहिँ निक्लिँदो रहेछ आज इस्कुसको जरा। यहाँ चाहिँ यो चाहिँ इलिफेन्ट गार्लिक रोपेको छ यहाँनिर, हेरौँ हुन्छ।
छैन होला है। आमामा, के हो यो? यो पनि हो जरा हो।
इस्कुसको बोट यो हो, जरा हो त्यो। यहाँ अर्को बोट यहाँ छ,